आईसीसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत आज हुने भनिएको नेपाल र हङकङ बीचको खेल रद्द भएको छ। थाइल्यान्डमा आजदेखि सुरु भएको क्वालिफायर खेल अन्तर्गत नेपाल र हङकङको खेल बिहिबार परेको पानीले मैदान भिजेपछि टस समेत नभई रद्द भएको हो। यससँगै दुवै टोलीले समान 1-1 अङ्क बाँडेका छन्। नेपालले अब आफ्नो दोस्रो खेल यही वैशाख 29 गते सोमबार अर्थात् मे 12 तारिखमा फेरि हङकङसँग खेल्नेछ। क्वालिफायरमा आयोजक थाइल्यान्ड सहित Nepal, Bhutan, Kuwait, Qatar, Malaysia, Hong Kong, Bahrain र युएई सहभागी छन्, जसलाई 3 समूहमा विभाजन गरिएको छ। नेपाल समूह सीमा परेको छ। नेपालको समूहमा हङकङ र बहराइन परेका छन्। यसैगरी समूह एमा आयोजक थाइल्यान्डसँगै भुटान र कुवेत छन्। समूह बीमा संयुक्त अरब इमिरेट्स, युएई, मलेसिया र कतार परेका छन्। समूह चरण डबल राउन्ड रोबिनका आधारमा हुनेछ। सबै टोलीले आआफ्नो समूहमा रहेका टिमसँग दुई दुई पटक खेल्नेछन्। समूहको शीर्ष टोली सुपर 3मा प्रवेश गर्नेछ। सुपर 3बाट लिग चरणको खेलपछि शीर्ष 2 स्थानमा रहने टोली ग्लोबल छनौटमा स्थान बनाउनेछन्। हवस् त आगामी दिनमा पनि सम्पूर्ण नेपाली खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।